12 जना हरायो भने यही भनेको छ कि हराइदियो भने फेरि तनाव हुन्छ नि फेरि। ओइ ओइ ओइ, भालु होइन यो? ओइ मा, डर लाग्छ त्यहाँ। के आयो? जम्माइदियो है। मोटरसाइकलहरू पार्किङ गर्ने ठाउँ पनि रहेछ होइन। ल फुलचौकीको मेन डाँडा मन्दिर चाहिँ यही रहेछ होइन। यहाँबाट चाहिँ गुफा जान्छ अरे होइन। गुफा त मलाई कति तल कति हो कति। आज हामी चाहिँ लाइफको फर्स्ट टाइम हाइकिङ हो, के अरे कहाँ अरे फुलचौकी। अब हामी चाहिँ रुमबाट निस्किसक्यौँ। रुमबाट हामी चोकमा निस्क्यौँ, चोकबाट टेम्पो चढेर रत्नपार्कतिर लाग्यौँ। रत्नपार्क पुगेपछि हामी गोदावरीको गाडी खोज्यौँ। एक घन्टासम्म कुर्दा पनि गाडी आएन। रत्नपार्कमा गोदावरी जाने गाडी बिहानको समयमा लाग्दो रहेनछ र हामी सिधै लगनखेल गयौँ। लगनखेलबाट चाहिँ यस्तो खालको हाइस बाक्लो लाग्दो रहेछ। यदि तपाईँ पनि गोदावरी जाँदा गाडी पाउनु भएन भने सिधै लगनखेल आउनुहोला। लगनखेलबाट करिब 45 मिनटको यात्रापछि हामी गोदावरी पुग्यौँ। गोदावरीमा पुगेर खाजा खायौँ र एक्साइटेड हुँदै फुलचौकीतर्फ लाग्यौँ। ल स्टार्ट चाहिँ यहाँ भयो, यहाँबाट रहेछ। गाडी ल्याउने भने चाहिँ यहाँसम्म आउँदो रहेछ, त्यसपछि अब स्टार्ट हुँदो रहेछ। सुरुमा स्टार्टिङ पोइन्टमै सिडी छ यार। अब 13 किलोमिटर छ भन्छ, अब 13 किलोमिटर कसरी जाने हो होइन। हामी हाइकामा चाहिँ कुकुरहरू पनि साथी आइदिइरहेको छ कि, रमाइलो भइरहेछ स्टार्टिङ पोइन्टमै होइन। गाह्रो गाह्रो फिल भइरहेछ कि। 8:20मा स्टार्ट गरेको थियौँ भने अब हेरौँ माथि कति बजी पुग्छ होइन। जे होस् वातावरण चाहिँ बवाल लाग्यो, मान्छेको भिड पनि छैन होइन, कोही छैन कि, जङ्गल पनि रमाइलो, प्लस यो किराहरू कराएको आवाजले पनि एक्स्ट्रा भाइब आइरहेछ होइन।
हिँडेको करिब 20 मिनट नहुँदै पसिना आउन थाल्यो र हामीले ज्याकेट खोली अघि बढ्यौँ।
अब
3-3.5 घन्टामा पुग्छौँ।
3.5 घन्टा पनि पुगे पुगे हो।
पुग्छौँ भाइ, पुग्छौँ हो, पुग्छौँ।
अब हेरौँ 8:30 बजी हिँड्ने हो।
आज चाहिँ धोबी पेलान हुने भयो हाम्रो।
उकालो चढ्दिउँ है भाइ, सिधा सिधा, सिधा। 12 जना हरायो भने यही भनेको छ कि, हराइदियो भने फेरि तनाव हुन्छ नि फेरि।
रक क्लाइम्बिङ गरे जस्तो फिल आयो मलाई हल्का फुल्का।
यो थाकिसक्यो, थाकिसक्यो।
को म?
के हो यो? ओइ ओइ ओइ, भालु होइन यो?
हो, ओ भालु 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 भालु, ओ भालु, भाग केटा भाग, ओइ भालु भालु, ओ भालु, ओ भालु, हैट कडा।
गएतिर तर घर पालो भालु रहेछ।
यसरी नै रमाइलो गर्दै उकालो मजाले चढ्यौँ।
आएको हामी 1 घन्टा बढी भइसक्यो कि, 25% पनि हिँडेको छैन होला। ल 25। बाटोमा बोर्ड सोर्डहरू पनि केही देख्दिनँ यार, कता हो कता हो। सायद 12 जना हराएपछि हामी पनि हराइसक्यौँ कि। अब गाइड गर्ने नि कोही छैन, यो भाइलाई पनि थाहा छैन भन्छ। अब फर्स्ट टाइम हो, म त झन् हाइकिङै फर्स्ट टाइम हो होइन। अब मान्छे पनि छैन क्या, यस्तो शान्त छ कि होइन। शान्त त नभनौँ, यो किराहरू कराएर ब्याकग्राउन्ड म्युजिक चाहिँ छ होइन। स्पिकर नलिएरै आए पनि ब्याकग्राउन्ड म्युजिक चाहिँ अभाइलेबल हुँदो रहेछ। सो गाइज बाटो चाहिँ यही हो ल, यस्तो रमाइलो रहेछ होइन। रमाइलो चाहिँ एकदम बब्बाल छ कि होइन, तर हरायो कि भन्ने एउटा शङ्का पनि छ होइन।
ल हामी चाहिँ ठ्याक्क रोडमा निस्क्यौँ कि एक घन्टामा ठ्याक्कै यो सूचना बोर्ड रहेछ होइन। यहाँबाट चाहिँ के बस पार्क जाने बाटो भन्छ। अब यता गयो भने त थाहा भएन होइन, यता गयो भने चाहिँ माथितिर पुग्छ होला। ल गुराँस पनि रहेछ ल। ए केटा हो, हाम्रो सेक्युरिटी छ यहाँ। 3 पुरे बिस्कुट चाहिँ भेट्छस् भाइ हो तिमीहरूले। ल हामी चाहिँ यहाँबाट होइन उकालो लाग्छौँ कि अब बाटो चाहिँ थाहा छैन, तर जहाँसम्म लाग्छ सिँढी भन्ने चाहिँ त्यही हो जस्तो लाग्छ होइन।
हिँडेको करिब 1.5 घन्टापछि हामी हल्का थकाइ मारी पानी केराहरू खान लाग्यौँ।
खाँदिनँ म गिलो भात, खानु न, कहिले खाँदिनँ क्या।
पानीहरू खाइसकेपछि बिस्तारै उकालो लाग्यौँ। उकालो चढेको करिब 2 घन्टापछि मात्र दुई तिनजना मान्छेहरूसँग भेट भयो।
हामी यहाँ कति घन्टा हिँडिसक्यौँ कि, कति घन्टा हिँड्यौँ भाइ? अझै यो माथि डाँडा पुग्नुपर्छ यहाँ यत्रो। Let's go! 8:20बाट 10 बजीसम्ममा यहाँ आइपुग्यौँ हामी, लगभग 2 घन्टाको भनौँ न। ल यार यो चाहिँ भएन क्या, यो गाई चाहिँ यस्तो फोहोर चाहिँ नगरौँ होइन। के ल्याएको छ होइन, अब पोलिथिन ल्याउने कि अनि सब प्याक गरेर घरमै लाने कि। यस्तो गरेर त मलाई हाइकिङ आएको मजै भएन नि त। हामी चाहिँ बाटो हरायो कि लास्टमा, साँच्ची हो। ए कुकुरले पनि थाहा पायो कि यहाँ के जन्तु आएर रहेछ होइन, कुकुर पनि गइरहेछ। तर हामी चाहिँ लास्ट हरायौँ कि, मैले जे भनेको थिएँ त्यही भयो कि। ल सर्टकट हिँड्ने ठाउँमा होइन, यो सानो सानो बाटो चाहिँ नआउनु होला होइन। यो सानो सानो बाटो गयो भने चाहिँ हराइँदो रहेछ, तर तलतिर चाहिँ सिँढी नै थियो, त्यसबाट चाहिँ केही हुँदैन। यस्तो यस्तो खालको सानो बाटो गइयो भने चाहिँ बाटै टुङ्गिने हो कि। ल यस्तो रहेछ होइन। अब यहाँ कुनै ठाउँमा चाहिँ सर्टकट जाँदाखेरि पुगिन्छ भने कुनै ठाउँ चाहिँ हराइने खालको ठाउँ रहेछ। ल हामी चाहिँ ठ्याक्कै ल अब फुलचौकी आउनु चाहिँ 4 किलोमिटर छ अरे होइन यो थम्बेले। ल कडा छ कडा यो पारीतिर। यो मोबाइलले एयर पोल्युसन कारण हामीले भिडियो चाहिँ राम्रो खिच्न सकेनौँ कि। बब्बाल छ भ्यू चाहिँ होइन, एयर पोल्युसनले सोचे जस्तो राम्रो चाहिँ आउँदो रहेनछ क्यामेरामा चाहिँ, तर पनि भ्यू चाहिँ बब्बाल छ है। अझ भनौँ बर्खाको टाइममा आउने हो भने चाहिँ, हरियाली टाइममा आउने हो भने चाहिँ यस्तो बवाल कि यस्तो बवाल कि।
हिँडेको करिब 4 घन्टा जति पछि खाजा खान बस्यौँ। र हामीसँग गएको कुकुरहरूलाई बिस्कुट पनि दियौँ। खाजा खाइसकेपछि खाजा खाएको प्लास्टिकहरू फेरि झोलामा हाली उकालो लाग्यौँ।
यस्तो बाटो नै आउनु पऱ्यो कि मा लडेर झन्डै मोबाइल फुटेन यार।
बाटो कहाँ निस्किन्छ हौ?
खैरो चाहिँ घारी हिँड्नुपर्छ यार, थट यस्तो निहुरेर हिँड्नुपर्छ कि। राइट। ल भिडियोमा देखेको गुफा चाहिँ यही हो जस्तो लाग्यो मलाई। ल रुखको त्यो एउटा देखाएको थिएँ कि त। ल म भित्र सिँढी हेर्छु है त। ओए मा डर डर लाग्छ त यार, के हो यस्तो यो? यस्तो छ त यार, ओ यस्तो छ कि यार। डढेलोले खाएर उ त्यो भएको जस्तो लाग्यो मलाई।
भित्रको जति खाएर मरिसकेको अनि बाहिरको बोक्रापट्टिबाट चाहिँ बाँकी भएर होइन। ल बबाल बबाल निकुञ्जहरू जस्तो टाइपको ठाउँ छ यार। बाघ लुच्च निस्किदियो भने त तनाव हुन्छ त होइन। ल ल के आयो, के आयो, ए के आयो? जम्बु आइदियो है, गयो गयो जम्बु गयो, जम्बु आयो, अर्को भालु आयो, भालु। ल हामी चाहिँ करिबन करिबन आइपुग्यो जस्तो लाग्यो। यहाँनिर कन्फ्युजको बाटो भेटेँ मैले। अनि
हामीले हेलिप्याड जाँदा होइन, हेलिकप्टर ल्यान्ड गर्ने बाटो यो बाटो हो।
हेलिप्याड जाने बाटो यो छोडिदिउँ होइन, माथिबाट देखिहाल्यो भने जम्ला। ल यहाँबाट चाहिँ गुफा जान्छ अरे होइन, हामी यहाँबाट यहाँ आइपुग्यौँ। अब गुफा जाने बाटो चाहिँ गइदिउँ हेरौँ, यताबाट चाहिँ फुलचौकी पुग्छ होला। अब गुफा जाने बाटो चाहिँ कति टाढो रहेछ हेर्छौँ है त। ल गुफा चाहिँ टाढा भने होइन रहेछ, यहीँ यो रोडकै छेउमा के यहीँ रहेछ होइन। गुफा चाहिँ अब कस्तो हो होइन। गुफा त मलाई कति तल कति हो कति नतर्छौँ न, यसरी जानु मिल्ने रहेछ होइन।
चट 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 चट।
यो गुफा मुनि मान्छे त छिर्छ क्यारे, छिर्नु चाहिँ होइन। जाने हो भाइ,
नजाने नजाने।
यो भित्र कहाँ हो कहाँ? ए मलाई यो मान्छे हराउँछ यार। मोटरसाइकलहरू पार्किङ गर्ने ठाउँ पनि रहेछ होइन। गाडी लिएर आयो भने पनि आउँदो रहेछ मान्छे मन्दिरको लागि होइन। ल ठ्याक्क फुलचोकी आइपुग्यो, ट्याक्राक्कै ल होइन। बोका सोका लिएर आउँदो रहेछ भाकलको लागि होइन। ल फुलचोकीको मेन डाँडा मन्दिर चाहिँ यही रहेछ होइन। खासै भिड पनि छैन, रमाइलो छ, जे होस् बबालै छ होइन। मन्दिर पनि रहेछ एउटा। सो माथिबाट हेर्दा चाहिँ यस्तै हो होइन, एकदम बबाल छ, यस्तो छ ठाउँ चाहिँ फुलचोकी। यो चाहिँ मेन टावर भयो होइन। फुलचोकी आउँदाखेरि मेन ठाउँ चाहिँ ए मन्दिरको लागि, खास विशेष मन्दिरको लागि आउँदो रहेछ भक्तजनहरू, बुढी बुढी आमाहरू पनि मन्दिरको लागि आउनु हुँदो रहेछ। त्यही हो होइन।